मैले सबैभन्दा पहिला उहाँहरूले राष्ट्रिय सभागृहमा पार्टी घोषणा गर्दा भनेको थिएँ, तपाईँ किन गगन थापालाई वैकल्पिक भन्नुहुन्न, एउटै उमेरको हो त? किन योगेशलाई भन्नुहुन्न, एउटै उमेरको हो त? किन भन्नुहुन्न भने योगेश, रामकुमारी, गगनहरू यिनीहरू चाहिँ यही पुरानो धोद्रो व्यवस्था जहाँ सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन् अनि पदमा हुन्जेल प्रहरीले केही गर्दैन, निस्किने बित्तिकै म्याद थप्न लान्छन्, हो यो व्यवस्था हो नि त, यो व्यवस्था मान्छन्। त्यसैले तपाईँ गगन थापालाई देउबाको अनुहारमा देख्नुहुन्छ, योगेश भट्टराईलाई
नभए त रवि लामिछाने भन्दा गगन थापा कान्छो छन् उमेरमा।
कान्छो छन् होइन, अझ एउटै एउटै उमेर हो, उहाँ अहिले 48 वर्ष हुनुभयो होइन, अझ 49 हुन लाग्नुभयो उहाँ। अब उहाँहरूलाई तपाईँ सबैलाई किन युवा भन्नुहुन्न, किन भन्नुहुन्न भने यिनीहरू पुरानो व्यवस्थाको पक्षमा छन्।
नयाँ भन्दैनौ, विकल्प भन्दैनौ।
अब यो व्यवस्था नै संसारको सबभन्दा सुन्दर व्यवस्था हो, राजसभाले पनि भनेकै हो। यसैले गर्दा यो व्यवस्था रहन्जेलसम्म चाहिँ रवि लामिछानेज्यूलाई यस्तै नै हुने हो कि उहाँलाई मात्रै होइन मलाई पनि हुने हो।
प्रतिशोध हो, राज्य लागेको हो,
होइन होइन होइन, 100% होइन, होइन 100% होइन, मैले अघि होइन होइन नो नो होइन 100% होइन।
अदालत पनि उहाँप्रति बायस्ड हो। के भाष्य निर्माण भइरहेको छ त त्यसो भए? तपाईँ त सुन्नुहुन्छ होला नि, सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला।
यो व्यवस्था उहाँले यो आफूलाई जे भयो त्यो स्वीकार गरेको हो, प्रतिशोध होइन।